नमस्कार छ नुवाकोट श्याम क्षितिज तर्फबाट। म आज पञ्चकन्या नुवाकोट पञ्चकन्या 2 कबिलास हाम्रो छापथोकमा चाहिँ यहाँ चाहिँ चुनावी विश्लेषण सम्बन्धी कुराकानी गर्न गएको छु। मेरा आत्मीय दाजु छापथोक निवासी आत्मीय दाजु चाहिँ हाम्रो खिल्ली बहादुर श्रेष्ठ दाजुसँग कुराकानी गर्न गएको छु। अहिले अब पर्सि त 21 दाजुलाई सर्वप्रथम त कबिलास खबरमा हार्दिक स्वागत गर्छु। नमस्कार छ दाजु।
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार।
दाजु, अब चुनाव त पर्सि 21 गते जुलाई त्यो जुलाई आउनु त बेला भइसक्यो त।
भइसक्यो भइसक्यो भइसक्यो।
तपाईँको घरमा चाहिँ को को नयाँ, अब अहिले पुरानोदेखि नयाँसम्म को त्यो उम्मेदवारहरू को को आउनुभयो?
एउटा पनि कोही पनि आएको छैन, आएको छैन।
हजुर
कसलाई दिने भन्ने पनि थाहा छैन, थाहा छैन।
हजुर।
अब के हो कसलाई भन्ने?
ए अहिलेसम्म त नयाँदेखि पुरानोदेखि नयाँसम्म कुनै आउनुभयो?
कोही पनि आएको छैन।
एजेन्डा के बनाउनु भएको छ? तपाईँ विकास गर्ने र दिनुहुन्छ कि?
खोइ अब भन्दै चाहिँ जो पनि विकास गर्छु भन्छ, आएपछि भोट हालेर चुनाव गरेर गएपछि त्यो फर्केर आउँदैन है।
हजुर हजुर
अब विकास गर्ने भने त्यही त होला नि। अब फर्केर नआइसकेपछि त्यही हो विकास।
हजुर
विकास होइन, निकासतिर जान्छ, विकास आउँदैन।
हजुर हजुर।
अब के भन्ने खोइ, अब कसलाई भन्नु
अब तपाईँको जुन तपाईँले चाहेको एजेन्डा चाहिँ के होला? तपाईँको यहाँ चाहिँ अब भोट हाल्दाखेरि चाहिँ के के चाहिँ विकास निर्माण चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ हाम्रो यो कबिलास छापथोकमा?
खोइ। अब विकासको लागि त के भन्नु खोइ। अब विकास त गरिरहनु पर्ने हो, विकास त राम्रै थियो।
हजुर हजुर
अहिलेसम्म त विकास नभएको ठाउँ त हाम्रो यहाँ नि होइन, विकास त गरिरहेकै छ।
हजुर हजुर। अहिले हाम्रो यो छापथोकलाई चाहिँ के चाहिएको छ? त्यो अहिले चाहिँ पुरानोदेखि नयाँ दलहरूलाई यसो भन्नु।
खोइ अब के चाहियो के नचाहियो, अब खोइ मलाई केही पनि थाहा भएन, थाहा भएन। अब यहाँ गर्ने होइन, कसले के गर्ने भनेर चाहियो भन्नु।
खाने खाने पानी चाहियो तपाईँलाई?
खानेपानी पनि ठिक छ, ठिक छ।
ठिक छ।
हाम्रो अब हाम्रो कपिलासमा अब पहिला भूकम्प आयो बेलामा रामशरण महतले भन्नुहुन्थ्यो अरे, ए हाम्रो कपिलासमा केही चाहिँदैन, केही दिनु पर्दैन भनेर भन्थ्यो अरे है।
हजुर
ठिक छ सबै कुरो होइन, बाटोघाटो छँदैछ।
हजुर हजुर
अब अलिअलि भएको बाटोघाटोलाई यसो राम्रोसँग त्यसलाई राम्रो गर्दै हुन्थ्यो, अलिक पक्की बनाइदिए हुन्थ्यो।
हजुर हजुर हजुर
यसो कुनामा नाली साली राखेर यसो खोल्दा खोलामा यसो हेम्पाएर राख्ने कि ध्यान राख्ने हो कि गरेर बनाइदिए हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो चाहिँ छैन मात्र हो, नत्र ठिकै छ।
अनि तपाईँले अब जस्तै चाहिँ यो कृषि चाहिँ यो कृषकहरूलाई अनुदान चाहिँ माथि सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट स्थानीय सरकारबाट के गरिदियो हुन्थ्यो भन्ने तपाईँलाई आशा अपेक्षा राख्नु?
खोइ यो त मलाई थाहा भएन, यहाँतिर आउँदो रहेछ, के के आउँदो रहेछ उता अरे के अरे त्यो खै म त भन्न पनि जानिनँ यो के के आउँछ अरे, अदुवा आएको अरे, के के आएको अरे, अनुदान अब यहाँ उता सरकारतिर के के आएको थियो अरे, हामीलाई कसले केही भन्न नि भन्दैन। अनि हामीलाई केही पनि थाहा छैन, आफू त किसानी मऱ्यो पऱ्यो है, अब के गर्ने।
अनि म एउटा कुरा तपाईँलाई सोध्छु, अहिले नेपालमा तपाईँको चरम बेरोजगारी छ होइन?
हजुर भन्नुहोस्।
प्लस टू गरेका मान्छेहरू तपाईँको नेपालमा नबस्ने र विदेश जानुपर्ने बाध्यता छ।
हजुर
अब यसलाई चाहिँ यो चरम बेरोजगारी रोक्नलाई के गर्नु पर्छ त? पहल कदमहरू
खोइ के पो गर्नु पर्ला मलाई थाहा भएन।
उद्योग धन्दा कल कारखाना के खोलिदियो हुन्थ्यो?
अब यस्तो खोल्दैदेखि त विदेश जानु परेको छैन। अब त्यस्तो छैन त। अब सरकारले म यसो गर्छु उसो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भन्छन्, तर गर्ने कसैले होइनन् है। अब कसले चाहिँ दिएर चाहिँ हुने हो, कसले दिएर नहुने थाहा भएन हामीलाई त, त्यो पनि के पनि थाहा भएन।
अब यो चुनावको त अब माहौलले छोपिसकेको छ। अब अहिले तपाईँ घर गाउँमा नेताहरू चाहिँ भोटमा नआए पनि भोटमा नआए नि पछुवाहरू त आयो होला नि, जुन नेपाली काङ्ग्रेस हो, एमालेको, जुन माओवादीका लगायत राजसभाका जो उज्यालो नेपालको जे जे पार्टी छन् अहिले तिनका त पछुवाहरू त आयो भने जाउँ न हजुर त।
हजुर कोही पनि कोही पनि अहिलेसम्म एउटा पनि नागमुख देखाएको छैन।
ए अहिले छ, अहिले छ, अहिले छ।
अहिलेसम्म देखाएको छैन। अहिलेसम्म ल फलानाले भोट हाल्नु पऱ्यो, ल यसो गरौँ भन्न अहिलेसम्म कोही पनि आएको छैन।
अब समग्रमा हाम्रो छापथोक बासिन्दालाई चाहिँ चाहे अब चुनाव जित्ने एउटाले हो होइन, चुनाव जित्ने एउटाले हो होइन, सबैले चाहिँ चुनाव जित्छ।
हजुर हजुर एउटाले हो।
अब त्यो जितेपछि चाहिँ चुनाव जितिसकेपछि चाहिँ हाम्रो छापथोक बासिन्दालाई के चाहिएको छ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु जस्तै हाम्रो राजनीतिमा।
अब के चाहिनु, अब हामीलाई त अब भनेको कुरो के पाइन्थ्यो होला र?
हजुर
भनेको कुरो पाएन, ए दिन्छु गर्छु म, ए हामी भयो भन्छ अरे, फुर्ती फार्ती गर्छ खोक्छ, अनि बास हार्ने यसै हारीको त्यो चुप्लाएर गएको, जित्ने मान्छेले फर्केर हेर्दैन छैन के पनि हाम्रो यहाँ हुनेवाला के।
हजुर ए जुन जुन जोगी आए पनि काम
कानै चिरेको हजुर, जुन जोगी आए पनि कानै चिरेको।
के जे भने किसानहरूको समस्याहरू सबै कुरा यता बिउ बिजन औषधि होइन, मल बिजन चाहिँ बेलामा पाओस् होइन।
हजुर हजुर। ओहो त्यो पनि पाउँछ हेर्नुहोस्, गजबसम्म आउँछ, उ त्यो पुरैन डाँडा सहकारीमा ल्याउँछन्।
ओ बाजे, तपाईँले पनि खेले हो क्या?
अनि हामीले ठन्डा राम्ररी त्यो मल बाँड्ने बेलामा नि थाहा हुँदैन।
श्यामा घुमिनु भयो।
अनि यही मिठो गाउँले त्यहाँतिर को को गाउँले कसले कसले खान्छ, हामीलाई चाहिँ मल चाहिँ हेरी कहाँबाट बोकेर ल्याउनु पर्ने हो।
तपाईँले खेले हो क्या अस्ति गेम? बाजे, अस्ति गेम खेले क्या तपाईँले?
1200को एरिया मललाई हेऱ्यो 1700 तिर्नुपर्छ, 2100 तिर्नुपर्छ, 2700 पनि तिरेर ल्यायौँ। यो मैले सरकारको कुन चाहिँले पो चुनावमा भोट गरेर कसलाई के हुने होला र?
हो, राइट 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 है। अब भोट हाल्दाखेरि तपाईँको भोटले देश र जनता बेच्ने लाइसेन्स नबनाउनुहोस्, हो कि भनौँ त?
अनि
यहाँ चाहिँ हजारौँ चाहिँ युवाहरू चाहिँ विदेश जानुभयो, त्यो अहिले नयाँ पङ्क्तिहरू जम्मै विदेश जानुभयो, तिनीलाई रोक्न चाहिँ सरकारले कदम गर्नु, जनताले त्यो काम गर्नु पऱ्यो नि है।
पर्ने भने त नि खोइ र।
हो नि, कामै नै पछुवाहरू आउँछन्, हामी गर्छौँ भन्ने होइन।
बालतोड
जस्तै योभन्दा पहिला प्रजातन्त्र अभ्यास गर्न रामसान मै भन्ने यहाँ आएर हो कि भन्ने, अनि त्यसपछि अहिले रामसानको ठाउँमा त भाइ आएछ प्रकाशको पछुवाहरू पनि त मै हुँ भन्लान्, फेरि अरू पनि होला हितबहादुरका पछुवाहरू त्यस्तै भन्लान्, फेरि बद्री भण्डारीका पछुवाहरू, राष्ट्रपुका पछुवाहरू होइन।
अरे अरे है
जनतालाई झुटा आश्वासन मात्रै दिने होइन नि त, काम त गर्ने नि त।
खोइ के थाहा,
जनताको अनुहार चाहिँ म एकदम उज्यालो छैन, निनारो छैन होइन। उज्यालो त पारिदिनु पऱ्यो नि, उज्यालो जनताको छैन, जनताको सेवा सुविधा गर्नु पर्ने।
हजुर हजुर पार्नु पर्ने हो। होइन त्यो भोट हाल्नुभन्दा अघिल्लो दिनसम्म पार्छु भन्छ, त्यहाँबाट गएपछि फर्केर आउँदैन, त्यो पार्दैन, पार्दैन, कसैले पनि पार्दैन, पार्दैन, पार्दैन।
पाएको छैन। अब गणतन्त्र आएछ होइन। अब जुन तपाईँले पञ्चायतका, अब पञ्चायततिर फर्क्नु, पञ्चायतकाल कस्तो थियो अलिकति बताइदिनु।
पञ्चायतकाल भन्ने नि खोइ हामीलाई पनि त्यति ऊ त भएन है, भयो नि योभन्दा त पञ्चायतकाल चाहिँ अलि अझ राम्रो जस्तो लाग्यो मलाई त है।
हजुर हजुर
झुक्याउनु थिएन क्यारे, अलिकति के व्रत काम गऱ्यो भने नि केही यसो त्यसो गर्थ्यो अरे। अहिले त खै के हो के हो यो त
अझ पञ्चायत आयो, प्रधान आयो, एकदमै लुट जान्छ होइन।
ए लुट्ने। अब उतापट्टि गऱ्यो उतापट्टि लेसिने, उतापट्टि गऱ्यो उतापट्टि पेसिने, उयो खाइरहेछ धुतिर चाहिँ खाइरहेछ। यो चोर नेताहरूले काम गर्दैन।
गरेँ।
मलाई चाहिँ साँच्ची भन्नु भनेदेखि म चाहिँ भोट हाल्नै नजाउँ नजाउँ पो लागिरहेछ मलाई चाहिँ हेर्नु है।
गुड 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 गुड।
म अब भोट हालेर किन बेकार यिनीहरूलाई साउ बनाएर साँडे बनाउने, यिनीहरूलाई साँडे नबनाइदिने बरु।
अब दाजुले सुन्नुभयो होला होइन रेडियोबाट अथवा अहिले सामाजिक सञ्जालबाट। अहिले हाम्रो तारी खोला र लिखु खोला चाहिँ एकदम चर्चाको विषय हुन्छ र लाल कमरेड एमालेका प्रत्याशी उम्मेदवार लाल कमरेड चाहिँ बद्री मिनारले भन्छ यहाँ अब हाम्रो नुवाकोटका बासिन्दा र छत के अरे कविदासको बासिन्दा अब फेवाताल हेर्न चाहिँ उहाँ जान्न पनि मिनी ढुकुरी भन्नुहुन्छ नि उहाँ, के भन्नुहुन्छ?
ए हो रे हो रे हो रे हो रे हो, त्यो संसारको हेरी खेती जति मासेर अब त्यसले फेवाताल बनाउँछ त्यहाँ। हो त्यो दिनु पर्यो नि जनताले होइन, तारी खोलो र लिखोलोको सङ्गम बनाएर अरे डुङ्गा चलाउने रे, दिनु पऱ्यो नि त जनताले त्यसलाई नि।
माछा मारेर पैसा आउने भयो, माछा बेचेर पैसा आउँछ।
कसो गर्ने हो कुनि के थाहा हो यहाँ
अब समग्रमा चुनाव आउँछ नेपाली काङ्ग्रेसका एमालेका जुन अब नेकपा र रासोपाका चाहिँ उम्मेदवारहरूले के भन्न चाहनुहुन्छ अब अलिकति बताइदिनु।
के भन्नु हामीले खोइ, अब यसो गऱ्यौँ हामी उसो गर्छौँ भन्छन्, मुखले भन्छन् र हो अरे भनेर चुनाव अब मतदान दियो, गएर दिएर पठायो। अब दिएर पठाएपछि अब गाउँले मिलेर दिएर पठाएपछि जित्छन् पनि, फर्केर हेर्दैनन्, नहेरेपछि कसले के भन्नु। अब हामीलाई एक दिन, हामीलाई एक दुई दिन आउँछन्, हामीलाई नमस्कार गर्छन्, अनि ओहो फलानज्यू हामीले यस्तो भन्यो भने उसले उतापट्टि फर्केर हिँडिदिन्छ, हामीले नमस्कार नि, हामीले नमस्कार गर्दा उठाउँदैनन् है। अब के होला के भन्नु।
उही पछुवाहरूको ढोका कुट्नु जाने मुख्य बैठकीहरूको होइन। र पक्कै पनि दाजुले भन्नुभएको कुराहरू चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सुन्नु होला। एमालेका नेकपा माओवादी लगायतका राजसभा लगायतका अहिले उज्यालो नेपाल शौचालय भने पनि तपाईँ देखिहाल्नुहुन्छ। अहिले जनता निराश छन्, जनताको मुहार जनताको काम गर्नुपर्छ होइन र? धन्यवाद, आफ्नो कुरो राख्नुभयो, दाजुले पनि कुरा गर्नेछु। धन्यवाद, नमस्कार।
नमस्ते।
भाइ।